सुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वरा, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं दर्शितं तस्मै येनं तस्मै श्री गुरवे नमः। ॐ शंकर भगवान की जय, पशुपतिनाथ की जय, गुहे काली माता की जय। आज मानिसले किन दुःख पाइरहेका छन् त? किन सुखी हुन सकेका छैनन् त? किन शान्त र आनन्दित हुन सकेका छैनन्? किनकि सही मार्गको कमीले, सही ज्ञानको कमीले, सही मार्गदर्शकको कमीले आज मानिस दुखी भइरहेको छ। मानिस धर्मको मार्गमा हिँड्न चाहन्छ, आध्यात्मिक मार्गमा हिँड्न चाहन्छ, भगवानको पूजा गर्न चाहन्छ, तर सही पूजा के हो, सही मार्ग कुन हो, सही बाटो के हो, त्यसमा चाहिँ अल्मलिएको हुन्छ। तीर्थ गर्दछ, व्रत गर्दछ, दान गर्दछ, धर्म गर्दछ, अनेक किसिमका पुरुषार्थ पनि गरे जस्तो गर्दछ, तर त्यो केवल नाटक मात्रै बनिँदैन, सही र सार्थक बन्न सकेको हुँदैन। तीर्थ के हो त, धर्म के हो त, मार्ग के हो त, गुरु के हो त, सत्शास्त्र के हो त आदिमा उसको ध्यान गएको हुँदैन। ऊ त्यसै अल्मलिएको, बाटोमै अल्मलिएको हुन्छ। हो, धर्म पनि गर्नुपर्दछ, यात्रा पनि गर्नुपर्दछ, तीर्थ पनि गर्नुपर्दछ, तर हामी जति तीर्थ गर्दछौँ, जति मन्दिर धाउँदछौँ, जति गुरुको खोजमा हिँड्दछौँ, त्यति हामीले आफूलाई बदल्न सकेको हुँदैन, आफ्नो स्वभावलाई बदल्न सकेको हुँदैन, आफ्नो अनुशासनलाई बदल्न सकेका हुँदैन, आफ्नो भावनालाई बदल्न सकेका हुँदैन। जसले गर्दा हामी एकछिनलाई त गुरुको सङ्गतले, तीर्थको सङ्गतले, धार्मिक स्थानको यात्राले हामीलाई आनन्द त दिन्छ, सुख जस्तो त फिलिङ हुन्छ, तर आफूले आफूलाई बदल्न नसकेको कारणले, आफूले आफूलाई कन्ट्रोल गर्न नसकेको कारणले, आफूले आफूलाई सही मार्गदर्शन गर्न नसकेको कारणले उसको कर्म शुद्ध हुन सकेको हुँदैन। अशुद्ध कर्म गरेर कहिल्यै पनि सुखी हुन सक्दैन मानिस। मानिस सुखी र सन्तोषी, आनन्दित, भयरहित हुनको लागि त उसले राम्रो कर्म गर्नुपर्दछ, असल कर्म गर्नुपर्दछ, जसद्वारा ऊ सुखी र आनन्दित हुन सकोस्। काम गर्छ गलत, तर खोज्छ सुख, कहाँ हुन्छ यो? सम्भव छैन। संसार अन्धकारमय छ। संसारमा जति नै हामी खोज गरे पनि, जति नै हामी दौडे पनि, जति नै हामी भौतिक पदार्थ प्राप्त गरे पनि, जति नै हामी ज्ञान विज्ञान प्राप्त गरे पनि, जति नै मानिसको सङ्गत गरे पनि, आखिर हामीले केही अनुभव त गरौँला, तर त्यो दिव्य प्रकाशमय ज्ञान हामीले पाउन सकेको हुँदैन। त्यसको लागि त आफू अभ्यासमा बस्नुपर्दछ, ध्यानमा बस्नुपर्दछ, यो मन र शरीरलाई घोट्न सक्नुपर्दछ, यसलाई रगड्नु पर्दछ, बुद्धिलाई रगड्नु पर्दछ, मन बुद्धि र यो शरीरलाई चिन्तनमा लानु पर्दछ। मन बुद्धि र शरीरलाई जति चिन्तन र अभ्यासमा लान सक्यो त्यति यो रगडिन्छ र एउटा उज्यालो प्रकाशतर्फ जान्छ। प्रकाश हामी खोज्दछौँ, ज्ञान हामी खोज्दछौँ, तर घर्षण बिना ज्ञान हुन सक्दैन, एक्सन बिना ज्ञान हुन सक्दैन। जस्तै सलाई र सलाईको काँटी, त्यो दुईटाको घर्षण नभइकन प्रकाश उत्पत्ति हुँदैन। प्रकाश उत्पत्ति नभइकन कोठाको अँध्यारो जान सक्दैन। लाइट अन नगरिकन बिजुली बल्दैन, बिजुली नबलिकन अन्धकार जाँदैन। त्यसकारणले बिजुली बाल्नको लागि, प्रकाशलाई ल्याउनको लागि, ज्ञानलाई ल्याउनको लागि यो शरीर र मनलाई घोट्नु पर्दछ। तब यहाँ उज्यालो प्रकाश निस्किनेछ, जुन प्रकाशले उसको ज्ञान खुल्नेछ, ज्ञानको ढोका खोल्नेछ अथवा ज्ञान खुल्नेछ। प्रकाश आएपछि नै त्यस शरीरभित्र के के चिज बसेको छ, कुन कुन चिज बसेको छ, भगवान् कहाँ हुनुहुन्छ देख्न सक्दछ। बाहिर खोजेर भगवान् पाइँदैन, अन्तर हृदयमा खोज्नुपर्छ भगवान्। बाहिर खोजेर के पाउने? यो आँखा त आँखामा भित्री विवेकको प्रकाश छैन, आँखामा ज्ञानको दृष्टि छैन। ज्ञानको दृष्टि त अन्तर हृदयभित्र रहेको विवेक रूपी बुद्धिमा छ। बुद्धि प्रकाशित भइसकेपछि मात्रै अथवा विवेक खुलेपछि मात्रै ज्ञान खुल्दछ। ज्ञान खुलेपछि मात्रै भगवानको दर्शन हुन्छ। भगवानको दर्शन अन्तर्हृदयमा हुन्छ। अन्तर्हृदयमा भगवानको दर्शन गरेपछि बाहिर पनि उसले सारा संसार भगवान नै देख्दछ। चन्द्र, सूर्य, पृथ्वी, अग्नि, वायु, जल, पृथ्वी, आकाश, समस्त समुद्र, समस्त तारागणहरू उसले भगवानकै रूप देख्दछ। तब ऊ भगवान्मय बन्दछ। यसको लागि आफूलाई समर्पणमा लानु पर्दछ, आफूलाई भक्तिमा लानु पर्दछ, आफूलाई श्रद्धामा लानु पर्दछ, एउटा आस्थावान व्यक्तित्व बन्नु पर्दछ। आस्था केमा गर्नुपर्दछ? भगवान्मा गर्नुपर्दछ, उस परमात्मामा गर्नुपर्दछ, परमेश्वरमा गर्नुपर्दछ। किनकि हामी सबैका पालक, हामी सबैका पिता, तमेव माता च पिता त्वमेव, तमेव बन्धो च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सबै चिजका नियन्ता उहाँ नै हुनुहुन्छ, सर्वेश्वर उहाँ नै हुनुहुन्छ, सर्वव्यापक पनि उहाँ नै हुनुहुन्छ। सबैका माता पिता गुरु बन्धु भाइ समस्त उहाँ नै हुनुहुन्छ। उहाँको अनुसरण, उहाँको आस्था, उहाँको श्रद्धा गर्न सक्यो भने हामीलाई अनुग्रह, कृपा, आशीर्वाद प्राप्त हुनेछ, जसद्वारा आफ्नो शरीरलाई दिव्य बनाई, आत्मालाई दिव्य बनाई, मनलाई दिव्य बनाई, बुद्धिलाई दिव्य बनाई अरूलाई पनि सोही अनुसार मार्ग देखाउन सक्नेछ। तीर्थ गरेर केही पाइँदैन। तीर्थ गरेर त एउटा शुद्धि होला, मन्दिर धाएर केही पाइँदैन। मन्दिरमा एउटा मूर्ति त छ भगवानको, आस्था र विश्वासको केन्द्र त छ, तर चैतन्यता आफैभित्र हाम्रो विचार र भावना मन्दिरमा छ र पूजा आजा हुन्छ, षोडशोपचार पूजा हुन्छ। हाम्रो मनलाई एउटा सुगन्धित बनाउन सकिन्छ, मनलाई एउटा आनन्द, एकछिनलाई आनन्द र सुख जस्तो दिलाउन सकिन्छ। मन्दिरमा गएर एकछिन भए नि मन प्रसन्न हुन्छ, तर मनको ढोका नखुलेसम्म, मनको ज्ञान, मनमा ज्ञान नखुलेसम्म, मनमा रहेका संशयहरू दूर नभएसम्म हामीलाई कुनै कुराको आत्मसात हुन सक्दैन। हामी जति नै बोले पनि, जति नै हामी कराए पनि, जति नै हामी दौडधुप गरे पनि, जति नै हामी गुरुको खोजमा हिँडे पनि, भगवानको खोजमा हिँडे पनि, सुखको खोजमा हिँडे पनि, शान्तिको खोजमा हिँडे पनि, हामीलाई शान्ति पाउनको लागि, हामी आफू शान्ति र सन्तोषी हुनको लागि पलेटी कसेरै बस्नुपर्दछ अथवा सद्गुरुको निर्देशनमा योगका विभिन्न चरणका अभ्यासहरू गरेर, जप ध्यान गरेर, यज्ञ यज्ञादि गरेर आफूलाई भगवानमा समर्पण गर्नुपर्दछ। तब बिस्तार ज्ञानका पर्दाहरू खोलिँदै जान्छन्, अज्ञानता हट्दै जान्छ। यसको लागि त समयलाई कुर्नु पर्दछ। समय महत्त्वपूर्ण छ, समयले पनि साथ दिनुपर्दछ। हाम्रो शरीर महत्त्वपूर्ण छ, त्यसैले हामी जन्मिएको पनि महत्त्वपूर्ण छ। किन? किनकि यो शरीर छँदा नै हामीले भगवान्लाई प्राप्त गर्न सक्छौँ। यो शरीर नष्ट भएपछि सम्भव छैन। त्यो सूक्ष्म शरीरले शरीर छोडेर जान्छ, सूक्ष्म शरीरले यो शरीरलाई छोड्दै जान्छ र माया, मोह, काम, क्रोध, लोभादि सारा विकृति र विसङ्गति र अज्ञानताको शरीर बोकेर ऊ अनेक जन्म भड्कँदै अनेक किसिमका के अरे कीटपतङ्ग, जनावर, पशुपन्छी आदिको रूप धारण गरेर त्यसमा दुःख भोग्दै 84 लाख योनिमा घुम्नु पर्दछ। फेरि मानव हुनको लागि भगवानको अनुग्रह, कृपा र समयलाई उसले कुर्नु पर्दछ। त्यसैले यो मानव शरीर हुँदा नै आफूले आफूलाई सजग भएर वास्तविकतालाई बुझेर सद्गुरुको अनुसरण गर्नुपर्दछ, सत्शास्त्रको अनुसरण गर्नुपर्दछ, वेदको अनुसरण गर्नुपर्दछ, उपनिषदको अनुसरण गर्नुपर्दछ। आफूले जाने बुझेका कुराहरू आफूले आत्मसात गर्दै नजानेका कुराहरू गुरुलाई सोधेर गुरुको माध्यमद्वारा साधना गरेर आत्मा साक्षात्कारको ढोका खुलाउनु पर्दछ। यो शरीर त कुनै पनि बेला नष्ट हुन सक्दछ, कुनै पनि बेला नाश हुन सक्दछ। यो शरीरको कुनै भरोसा छैन। आत्मज्ञानलाई पाउन सक्यो भने अब हामीलाई मृत्युदेखि, समयदेखि डर हुँदैन, किनकि पाउनुपर्ने कुरा पाइसकेको छ, लिनुपर्ने कुरा लिइसकेको छ, सुख पनि भइसकेको छ, आनन्दित पनि भइसकेको छ। उसले लिनुपर्ने बाँकी केही छैन, पाउनुपर्ने कुरा पनि बाँकी केही हुँदैन। अब उसलाई मृत्यु के हो, अमृत्यु के हो, कुनै मतलब हुँदैन संसारमा। मृत्यु भए पनि ऊ आनन्दितसँग मर्न सक्दछ। उसलाई मर्नुमा कुनै अर्थ छैन, जन्मनुमा पनि कुनै अर्थ हुँदैन। ऊ आनन्दित बस्न सक्दछ, सुखी बन्न सक्दछ। उसलाई संसारमा कुनै भय हुँदैन, निर्भय रूपमा बाँच्दछ र अरूलाई पनि निर्भयताको मार्ग देखाउँदछ। दुखी, गरिब, असहायलाई बाटो देखाउँदछ। उनीहरू दुःखको पीडामा पिल्सिएका मानिसलाई काँधमा काँध दिन सक्दछ, एउटा बल दिन सक्दछ, अभयको मार्ग दिन सक्दछ र उनीहरूलाई पनि माया ममता दिएर माथि उठाइदिन सक्दछ। त्यस्तो मानिस बन्नुपर्दछ। मानिस भएर मानिस हुन सकिएन भनेदेखि पशुत्वमा जीवन जिउनु मृत्युमय जीवन हो। अमृत्युको मार्गमा चल्नको लागि त आत्मज्ञान प्राप्त गर्नुपर्दछ। आत्मज्ञानी पुरुष नै मृत्युलाई जितेका हुन्छन्। यसैले भनिएको मृत्यु उसको लागि कुनै नौलो कुरा हुँदैन, उसको लागि मामुली कुरा हुन्छ, किनकि उसले प्रकृतिलाई जानेको छ। कुनै एउटा पिण्ड संसारमा उत्पत्ति भयो, उसको एउटा समयसम्म उसको रहन्छ त्यो पिण्ड, एक दिन त्यो पिण्ड फुटेर जान्छ, फेरि अर्को पिण्ड उत्पत्ति हुन्छ, उसको लागि कुनै मतलब छैन। तर अज्ञानी पुरुषको लागि त संसारमा भय भयले बाँच्नु परेको छ, डरै डरले बाँच्नु परेको छ, दुःखै दुःखले बाँच्नु परेको छ, किनकि उसलाई थाहा छैन, किनकि ऊ जान्दैन। त्यसैले जीवनलाई सुखी आनन्दित बनाउनको लागि अनेक किसिमका मार्गहरू मानिसले खोजेका छन्, हिँडेका छन्। तर मार्ग के हो? हामी मार्गमा भड्किनु पनि हुँदैन। कतिपय मान्छेहरू भन्छन् भक्ति योग मार्ग अपनायो भने भगवानमा पुग्न सकिन्छ, अरू मार्ग ठिक छैन, भक्ति योग नै ठिक होइन। सब मार्ग भगवानले देखाएको, ऋषिमुनिले देखाएको, जो महापुरुषहरू आफ्नो मार्गमा हिँडेर त्यो सगरमाथाको चुचुरोमा पुग्न सके, त्यो परमात्मालाई प्राप्त गर्न सके र उनीहरू फर्केर आउँदा यही मार्ग गयो भने पुगिन्छ भनेका हुन् भने त्यो मार्ग कसरी गलत हुन्छ? ज्ञान मार्ग ठिक, भक्ति मार्ग बेठिक, कर्म मार्ग ठिक, भक्ति बेठिक, यो हुन सक्दैन। सबैको आफ्नो आफ्नो ठाउँमा श्रेष्ठता छ, सबैको आफ्नो आफ्नो ठाउँमा महत्त्व छ। ज्ञान नभइकन भक्ति हुँदैन, भक्ति नभई ज्ञान हुँदैन, सत्कर्म नभइकन भक्ति हुँदैन, भक्ति नभई सत्कर्म हुँदैन। त्यसै कारण ज्ञान, भक्ति र कर्म मार्ग आध्यात्मिक जीवनको श्रेष्ठतम मार्ग हो। यो तिनैलाई अपनाउनु पर्दछ। तब त्यो मानव अथवा त्यो साधक योगको अवस्थामा पुग्दछ। योग भनेको त्यही तिनैवटा मार्गलाई अपनाउनु। व्यक्तित्व नै योगी हुन्छ। योगी नबनिकन आत्मज्ञान हुन सक्दैन। त्यसैले भगवान कृष्णले श्रीमद् भागवत गीतामा भन्नुभएको छ, योगी बन, तुम योगी बन। अनि श्रीमद् भागवत गीतामा भनेको छ, त्यहाँ उल्लेख भएको विशेष कुराहरू ज्ञान, भक्ति र कर्म, तिनै मार्गलाई विशेष रूपले व्याख्या गरिएको छ। भगवानमा आस्था राख्नु, श्रद्धा राख्नु, संसारमा सत्कर्म गर्नु, सबैको कल्याणकारी काम गर्नु, कल्याणकारी भावना राख्नु, सन्त हुनु, योगी हुनु, आफू सुखी हुनु, अरूलाई पनि सुख दिनु, समस्त प्राणी, पशुपन्छी, कीट पतङ्गलाई पनि माया गर्नु, प्रकृतिको संरक्षण गर्नु, देशको संरक्षण गर्नु, माता पिताको संरक्षण गर्नु, आफूभन्दा सानाहरूलाई माया दिनु, उनीहरूलाई पालन पोषण गर्ने व्यवस्था गर्ने ज्ञानी पुरुषहरूको मार्ग हो, ज्ञानी पुरुषहरूको कार्य। तब उसलाई भगवान प्राप्त हुन्छ। भगवान पाउने भनेर अथवा भगवानलाई प्राप्त गर्ने अथवा धार्मिक बन्छु भनेर अनेक किसिमका इच्छा आकाङ्क्षाहरू बोकेर पूजा आजा गर्दैमा मात्रै ऊ सन्तुष्टि हुन सक्दैन। उसले सद्ज्ञानलाई प्राप्त गरेपछि मात्रै सन्तुष्टि हुन सक्दछ। पूजा गर्नु प्राथमिक कुराहरू हो, पूजा पनि गर्नुपर्दछ। आफ्नो मनलाई प्रसन्न गराउनको लागि पूजा गर्नुपर्दछ, बुद्धिलाई बढाउनको लागि विद्या आर्जन गर्नुपर्दछ, शरीरलाई ठिक पार्नको लागि योग अभ्यासहरू गर्नुपर्दछ, अनेक किसिमका प्राकृतिक औषधिहरूको सेवन गर्नुपर्दछ, ठिक ठिक खानाहरू खानुपर्दछ, समयमा सुत्नुपर्दछ, समयमा उठ्नुपर्दछ, सेवा गर्नुपर्दछ, आफूभन्दा ठुलाको सेवा गर्नुपर्दछ, समाजको सेवा गर्नुपर्दछ, राष्ट्रको सेवा गर्नुपर्दछ र आफ्नो शरीरको पनि सेवा गर्नुपर्दछ। सदा सुखी र आनन्दित रहन सक्नुपर्दछ। रिस राग द्वेषबाट पर रहनुपर्दछ। मोह माया ममता मोहदेखि टाढा रहनुपर्दछ। ज्यादा बोल्ने, ज्यादा ज्ञान छाँट्ने पनि गर्नु हुँदैन। फतुरा कुरामा जीवन बिताउनु हुँदैन, वाहियात कुरामा समय बिताउनु हुँदैन। समयको महत्त्वलाई मैले अघि नै भनिसकेँ। समय सबसे ठुलो महान महत्त्वपूर्ण स्थिति हो। प्रत्येक क्षण, प्रत्येक पला सुन हिराभन्दा पनि महत्त्वपूर्ण छ। हामी सुन र हिरा चाँदीको हामी बटुल्नको लागि दौडिरहेका छौँ। त्यो कुनै ठुलो कुरो होइन, त्यो त एउटा हाम्रो मामुली कुरा हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा समय हो, प्रति पल हो, प्रति घन्टा हो। हामीले प्रति पल, प्रति घन्टा, प्रति समयलाई हामीले सदुपयोग र सत्कार्यमा लगायौँ भनेदेखि त्यस्ता सुन चाँदी हिरा मोतीहरू हामीले अनेक पाउन सक्दछौँ। त्यसलाई हामीले उपयोगमा पनि ल्याउन सक्दछौँ। त्यसकारण शरीर माध्यम खलु धर्म साधन, शरीरको माध्यमद्वारा तत्काल धर्म साधन गरिहाल, धर्मको अभ्यास गरिहाल, धर्मलाई प्राप्त गरिहाल, ज्ञानलाई प्राप्त गरिहाल। होइन भने यो शरीर अस्वस्थ भयो भनेदेखि कुनै पनि बेला नष्ट भएर जान सक्दछ। यसको कुनै भरोसा छैन। पहिले पनि मैले भनिसकेँ, यसको भरोसा छैन। अब समय छँदै, आफूसित पैसा छँदै, बल छँदै, पुरुषार्थ छँदै आत्माको मार्गलाई अपनाएर आत्मा ज्ञानलाई प्राप्त गरेर आत्मा साथ गरेर आफूलाई धन्य बनाउनु पर्दछ। जसले ज्ञानलाई प्राप्त गर्यो ऊ नै धन्य हो। धनलाई प्राप्त गरेर धन्य हुँदैन, ज्ञानलाई प्राप्त गरेर मानिस धन्य हुन्छ। तब धन प्राप्त गरेर धन धन्य भएको त्यसको उपयोगिता होइन भने हामीले धन त प्राप्त गऱ्यौँ तर धन्यलाई प्राप्त गरेका छैनौँ भनेदेखि त्यो धन सधैँ रहिरहँदैन भनेको छ। धर्मशास्त्रले भनेको छ, लक्ष्मी एक ठाउँमा बसिरहन्न, उन बहुत चञ्चल छिन्, त्यो हिँडिहाल्छन्, आउँछिन् गइहाल्छन्। जसले धन्यलाई प्राप्त गरेको छ, जसले ज्ञानलाई प्राप्त गरेको छ, जसले आत्मज्ञानलाई प्राप्त गरेको छ, उसको घरमा लक्ष्मी सदा सर्वदा सेवा गरेर बस्ने। लक्ष्मी उनको घरमा सदा सर्वदा उनको उसैको अनुयायी हुनेछ। होइन भनेदेखि गलत काम गर्ने, आत्मज्ञानलाई प्राप्त नगर्ने, ज्ञानलाई नजानेको मान्छेहरू, दुर्व्यवहार गर्ने मान्छेहरू, पशु जीवन जिउने मानिसहरूको घरमा लक्ष्मीको वास हुँदैन। किन लक्ष्मीले उनलाई एकछिन आए पनि छोडिदिएर जान्छ। किनकि लक्ष्मीको वास विष्णुको घरमा मात्रै हुन्छ। जो विष्णु महाविष्णु बन्न सक्दछ, जो सारा इन्द्रियहरूलाई जितेर तेजस्वीमय यशस्वीमय भएर बस्न सकेको महापुरुषको घरमा मात्रै लक्ष्मीको वास हुन्छ। जो सूर्य चाहिँ प्रकाशित छ, जो चन्द्रमा चाहिँ शीतल छ, जो पृथ्वी चाहिँ धैर्यवान छ, जो आकाश चाहिँ व्यापक र आनन्दमय छ, जो जल चाहिँ स्वच्छ र पवित्र छ, उसैको घरमा लक्ष्मीको वास हुन्छ।
उसैको अगाडि लक्ष्मी नाच्दछिन्, गाउँदछिन् र उसैको घरमा लक्ष्मीको सदा वास हुनेछ र ऊ सुखी हुनेछ। अब यहाँ त मानिसहरू लक्ष्मीलाई चाहन्छन्, लक्ष्मीको उपासना गर्दछन्, तर आफ्नो चरित्रलाई सुधार्न सक्दैन, आफ्नो अनुशासनमा सुधार्न सक्दैन, आफ्नो बानी व्यवहारलाई सुधार्न सक्दैनन्, आफूलाई ठिक मार्गमा हिँड्न सक्दैन, गरिब दुखी प्राणीहरूको सेवा गर्न जान्दैन, अरूको सेवा गर्न जान्दैन, केवल आफ्नो स्वार्थमा मात्र हिँड्दछ। यस्तो व्यक्तिको घरमा कसरी लक्ष्मी आउन सक्दछ? जबरजस्ती ल्याउनु पर्ने हुन्छ लक्ष्मीलाई, जबरजस्ती आउँछिन् अनि थाहै।
प्रभु कृष्ण परे शरणमा भक्तलाई पार लगायो, भक्तलाई पार लगायो। मेरो घरमा आई मुरली कसले बजायो, मेरो हृदयमा आई मुरली कसले बजायो, मेरो घरमा आई मुरली कसले बजायो, मेरो हृदयमा आई मुरली कसले बजायो, मेरो हृदयमा आई मुरली कसले बजायो, मेरो घरमा आई मुरली कसले बजायो।